नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल आर्मी सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरू पस्कने जमर्को गरेको छु। तपाईहरु जसले पनि नेपाल आर्मी इक्जामको तयारी गरिराख्नु भएको छ, लोकसेवा इक्जामको स्पेसल्ली, तपाईहरुको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ। नेपाल आर्मीबाट सोध्न सक्ने अफिसर क्याडेटको इक्जाममा र सैन्यको इक्जाममा के के सोध्न सक्छन् भनेर चाहिँ राम्रो नोट चाहिँ यो भिडियोमा मैले तपाईहरुलाई छलफल गर्छु है त। सो फर्स्टमा चाहिँ तपाईको नरभूपाल शाह, किनकि नेपाली सेना भन्ने बित्तिकै चाहिँ नेपालको एकीकरणबाट सुरु हुन्छ। एकीकरण कालका राजाहरू र कसरी नेपाल आर्मी नेपाली सेना चाहिँ विकास हुँदै आयो भन्ने कुरा चाहिँ तपाईले जान्नु महत्त्वपूर्ण हुन्छ है त। सुरुमा नरभूपाल शाह जो चाहिँ नेपाल आर्मीको प्रथम नेपाल आर्मीको पिता अथवा फादर अफ नेपाल आर्मी पनि भनिन्छ, जसलाई चाहिँ पृथ्वीनारायण शाह उहाँको बुवाकोबाट सुरु हुन्छ। नरभूपाल शाह भन्ने चाहिँ विक्रम सम्वत 1776 देखि 1799 सम्म शासन गरेका थिए। चारवटा रानीमध्ये माइली कौशल्यावतीबाट पृथ्वीनारायण शाह र पदम कुमारीको जन्म भएको थियो भन्ने कुरा जान्नु पर्यो। त्यसै गरी पृथ्वीनारायण शाह नेपाल एकीकरण हुनु पूर्व नेपालमा 52 भन्दा बढी ससाना राज्य थिए। विक्रम सम्वत 1779 पौष 27 गते चाहिँ पृथ्वीनारायण शाहको जन्म भएको थियो भने मृत्यु चाहिँ विक्रम सम्वत 1831 माघको 1 गते भएको थियो। र एकीकरण सुरुवात भनेको चाहिँ नुवाकोटबाट सुरु गरे तर असफल भए भन्ने कुरा हो। र सर्वप्रथम उनले विजय हासिल गरेको चाहिँ 1801 आश्विन 25 गते नुवाकोटमाथि आफ्नो जित हासिल गरेका थिए। र किर्तिपुरको पहिलो लडाईँमा विक्रम सम्वत 1801 मा कालु पाँडेको मृत्यु भएको थियो। दोस्रो युद्ध विक्रम सम्वत 1814 मा सूरप्रताप शाहको आँखा फुटेको थियो भनेर चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। र पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू के के हुन् भनेर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। नेपाल दुई ढुङ्गा बीचको तरुल हो, नेपाललाई 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया, घुस खान्या र दिन्या दुवै देशका शत्रु हुन् भनेर पनि पृथ्वीनारायण शाहले भनेका थिए। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने पनि उनले भनेका थिए। त्यसै गरी विदेशीलाई तराईभन्दा माथि आउन नदिनु, यिनले मौका पाए मुलुकलाई कङ्गाल बनाउँछन् भनेर पनि उनले भनेका थिए। त्यसै गरी ठकुरी जाँची ढिन्न दिनु, मगर जाँची बिचारी दिनु भन्ने पनि उसको भनाइ हो है। त्यसै गरी पृथ्वीनारायण शाहका अन्य सुधारात्मक कामहरू चाहिँ पशुपतिनाथलाई पञ्चमृतले नुहाउने चलन उनले चलाएका थिए, लाल मोहरको चलन उनले गराएका थिए, राष्ट्रिय झन्डाको चलन, त्यसै गरी बसन्तपुरको नौतले दरबारको निर्माण पनि उनले र खरिदार पदको सुरुवात पनि उनले गरेका थिए भनेर चाहिँ तपाईँले यसरी पृथ्वीनारायण शाहको बारेमा जान्नु जरुरी छ है। त्यसै गरी अब हामी चाहिँ एकैछिनमा नेपाल आर्मीका विभिन्न पदहरूको बारेमा पनि चर्चा गर्छौँ, कुन कुन पदहरू छन् भनेर। त्योभन्दा पहिला चाहिँ तपाईँलाई राम्रो नेपाल आर्मीको पिडिएफ नोट चाहिएको छ अफिसर क्याडेटको लागि, सैन्यको लागि भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। राम्रो पिडिएफ नोट तपाईँलाई हामीले प्रोभाइड गराउँछौँ। हाम्रो अनलाइन क्लास, फिजिकल क्लास पनि चलिरहेको छ। अनलाइन क्लास, फिजिकल क्लास सुपथ मूल्यमा लिनको लागि पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा तपाईँले मजाले मेसेज गर्न सक्नुहुन्छ है। त्यसै गरी अब बहादुर शाहको बारेमा पनि तपाईँ जान्नुपर्छ है। बहादुर शाहको जन्म भनेको 1814 असारको 6 गते जन्म नुवाकोटको दरबारमा भएको थियो भने उनको मृत्यु चाहिँ 1854 असारको 15 गते पशुपति आर्यघाटमा भएको थियो। उनका बुबाको नाम चाहिँ पृथ्वीनारायण शाह थियो भने माता चाहिँ नरेन्द्र राज्यलक्ष्मी शाह थिइन्। नेपाल एकीकरणमा यिनको समयलाई एकीकरणको स्वर्णयुग भनिन्छ। फत्ते बहादुर शाहको उपनामले पनि उनी परिचित छन् भन्ने कुरा हो। त्यसै गरी अब वीर योद्धाहरूको बारेमा जान्नुपर्दा वीर बलभद्र कुँवरको बारेमा, अमरसिंह थापाको बारेमा, सरदार भक्ति थापाको बारेमा है, त्यसै गरी कालु पाँडेको बारेमा। र अब यहाँ आर्मीसँग सम्बन्धित भनेको श्री 5 पृथ्वीनारायण शाहकालीन 7 पल्टनहरू, 7वटा पल्टनहरू को को थिए, कुन कुन हुन् भनेर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। तपाईँले चाहिँ यहाँ गोर्खा पल्टन, त्यसै गरी नयाँ गोर्खा पल्टन, कालीबक्स गण, शार्दुलजङ गण, त्यसै गरी वज्र बाणी गण, सबुज गण र श्रीनाथ गण भनेर चाहिँ यसरी 7वटा पल्टनहरू श्री 5 पृथ्वीनारायण शाहकालीनमा थिए है। त्यसै गरी अब श्री 5 राजेन्द्र शाहकालीनका 6 पल्टनहरू, राजेन्द्रको पालामा 6 पल्टनहरू के के थिए त भनेर पनि तपाईँले जान्नुपर्छ। यो राजदल, महेन्द्र दल, सर्वध्वज दल, काली प्रसाद दल, त्यसै गरी रणपीर गण दल र सबुज दलहरू है। हाल नेपाली सेनामा 26वटा बाहिनी, कतिवटा बाहिनी छन् भनेर सोध्न सक्छ नेपाली सेनाको, र 41वटा गणहरू रहेका छन्। कमान्ड क्षेत्र भनेको पूर्वी कमान्ड भनेको हिले, जुन चाहिँ धनकुटामा पर्छ। त्यसै गरी मध्य मध्य कमान्ड भनेको चाहिँ पोखरामा, पश्चिमी कमान्ड सुर्खेतमा र भ्याली कमान्ड चाहिँ काठमाडौँमा छ है। र अब नेपाली सेनाको दर्जनी र दर्जनी चिन्हको बारेमा पनि यो कुरा तपाईँले जान्नु महत्त्वपूर्ण हुन्छ। प्रधान सेनापति अथवा चाहिँ महारथी भन्छौँ हामीले, चिफ अफ आर्मी स्टाफ, त्यसै गरी रथी लेफ्टिनेन्ट जनरल, त्यसै गरी उपरथी मेजर जनरल, त्यसै गरी महारथी भनेको चाहिँ ब्रिगेडियर जनरल, महासेनानी भनेको कोलोनल, प्रमुख सेनानी भनेको लेफ्टिनेन्ट कोलोनल, सेनानी भनेको चाहिँ मेजर, सहसेनानी भनेको क्याप्टेन, उपसेनानी भनेको लेफ्टिनेन्ट, सहायक सेनानी भनेको सेकेन्ड लेफ्टिनेन्ट, मानार्थ सेनानी भनेको अनरेबल लेफ्टिनेन्ट, सुबेदार भनेको चाहिँ sergeant major, warrant officer first class। यसरी चाहिँ तपाईँको नेपाल आर्मीका विभिन्न पोस्टहरू छन्। हेर्नुहोस् त, 21वटा पोस्टहरू रहेछन् है। लास्टको चाहिँ अफिसर क्याडेट भनेर चाहिँ छ, सिपाहीहरू भए, फलोवर्स भए, यी कुराहरू भए। नेपालमा प्रधान सेनापतिहरू भनेको चाहिँ प्रथम सेनापति भनेको तपाईँको काजी कालु पाण्डे, अब प्रथम ब्राह्मण सेनापति भन्यो भने चाहिँ प्रभुराम शर्मा र अहिले नयाँ सेनापति पनि चेन्ज भइसकेको छ है। अब नेपाली सेनामा महिलाको सहभागिताको बारेमा हामी चर्चा गर्छौँ र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ नेपाल आर्मीको, सैन्यको, त्यसै गरी अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टको भने चाहिँ सुपथ मूल्यमा हामी दिन्छौँ तपाईँलाई। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला, जुन चाहिँ हामीले भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर पनि राखिदिन्छौँ। र त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पनि सुपथ मूल्यमा पढ्नु छ भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। देशका व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिने भनेको चाहिँ नेपाल सरकारले नेपाली सेनामा कार्यरत जुनसुकै व्यक्तिलाई सेवाबाट हटाउन वा बर्खास्त गर्न सक्नेछ। सैनिक आन्दोलनको गठन, त्यसै गरी जनरल सैनिक अदालत, समरी जनरल सैनिक अदालत, जिल्ला सैनिक अदालतमा चाहिँ 3 जना अधिकृत, 2 वर्ष आयुक्त पद प्राप्त गरेको नेपाली सेनाको चाहिँ छुट्टै आफ्नो अदालत हुन्छ है, सैनिक अदालत। अब हिरासतहरूमा पनि जेल पनि आफ्ना कर्मचारीहरूलाई त्यहीँ पनि हिरासतमा राखिएको हुन्छ, यिनीहरूको छुट्टै कानुन, छुट्टै विधान हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। र मैले तपाईँलाई चाहिँ यति भन्दै यो भिडियोबाट मैले इन्ड गरेँ। सबै पिडिएफ तपाईँलाई देखाएर पनि साध्य हुँदैन है। मसँग राम्रो पिडिएफ नोट छ नेपाल आर्मीको, जिके, आइक्यू, नेपाली, इङ्ग्लिस, आर्मीको सेवा सम्बन्धी संविधान, त्यो तपाईँलाई चाहिएको छ भने चाहिँ सुपथ मूल्यमा मैले दिन्छु। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो वेबसाइट gyanmark.com, gyanmark.com भनेर सर्च गरेर पनि वेबसाइटमा गएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। Thank you.